हरि ओम। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयनं बालं मुकुन्दं मनसा स्मरामि। समादरणीय भक्त महानुभावहरू, जाने होइन त भागवत लगाउन? हरि गया धाममा भागवत लगाउला, पितृ उद्धार गरेर रमाउला गया धामैमा। भागवतलाई दिन्छु गया धामैमा, बाबा संकल्प तिम्रो नामैमा। भागवतलाई दिन्छु गया धामैमा, बाबा संकल्प तिम्रो नामैमा। यही 2083 साल असारको 13 गतेबाट ऐतिहासिक धार्मिक अभूतपूर्व यात्रा हुँदैछ। यहाँहरू कतिलाई थाहा छ, परम पूज्य परमादरणीय परम वन्दनीय ईश्वर कृष्ण महाराज श्रीको सत्सङ्कल्पमा सङ्कल्पित महाराजी सँगसँगै यात्रा गर्ने अभूतपूर्व अवसर हामीलाई प्राप्त भएको छ। हामी काठमाडौँ पशुपतिनाथबाट यात्रा प्रारम्भ गरेर देवघाट धाम हुँदै गया धाममा गएर 1008 भागवत गर्दैछौँ। साथसाथमा बोधगयाको दर्शन, भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको ठाउँ बोधगया अति पवित्र स्थलको दर्शन अवलोकन, साथसाथमा काशी विश्वनाथ भगवानको दर्शन र झारखण्डमा अवस्थित बाबा वैद्यनाथ, जहाँ दर्शन गर्यो भने रोग निको हुन्छ भन्ने विश्वास छ। यस्तो पवित्र तीर्थस्थल जहाँ भगवान शङ्करको द्वादश ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग पनि छ। वैद्यनाथलाई किन दर्शन गर्दाखेरि रोग निको हुने धामको रूपमा चिनिन्छ भनेदेखि यसको छुट्टै महत्त्व छ। जब रावणले भगवान शङ्करको कठोर तपस्या गरेर भगवान शङ्कर प्रसन्न हुनुभयो र भगवान शङ्कर प्रसन्न भइसकेपछि रावणले शिवलिङ्ग लिएर हिँड्ने क्रममा भगवान विष्णुले उक्त बिग्रियो है हो है त बाबा वैद्यनाथलाई किन पनि रोग निको पार्ने धाम भनेर चिनिन्छ भनेदेखि जब रावणले भगवान शङ्करको कठोर तपस्या गरे तत्पश्चात भगवान शङ्कर अति प्रसन्न हुनुभयो र आशीर्वाद दिनुभयो। त्यसपछि रावणले शिवलिङ्ग लिएर हिँडिरहेका थिए, जुन शिवलिङ्ग जहाँ राख्यो त्यही नै स्थापित हुने थियो। रावणले लङ्कामा लिएर जानका लागि शिवलिङ्ग लिएर जाँदै थिए। त्यही बखतमा भगवान विष्णुले आएर त्यो रावणलाई विक्षिप्त गरेर रावणलाई लघुशङ्का लाग्यो। त्यसपछि रावणले त्यो शिवलिङ्गलाई राखेर लघुशङ्का गर्दाखेरि शिवलिङ्ग लिएर गर्न मिलेन, अशुद्ध हुन्छ भनेर राखेको थियो। त्यसपछि शिवलिङ्ग जहाँ राख्यो त्यहीँ नै स्थापित भयो र रावण त्यहाँनिर मूर्छा पर्यो, बिरामी भयो, असाध्यै पीडा भयो रावणलाई। त्यसपछि भगवान शङ्करको आशीर्वादले, भगवान शङ्करको कृपाले गर्दा रावणको रोग निको भयो। तत्पश्चात त्यस धामलाई वैद्यनाथ भनेको रोग उपचार गर्ने अथवा रोग निको पार्ने धामको रूपमा पनि चिनिन्छ। यदि यहाँहरूलाई पनि त्यस्तो रोग छ जुन रोग निको पार्नु छ भने वैद्यनाथको दर्शन गर्नु भनेर भनिन्छ। त्यसैले गर्दा द्वादश ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग झारखण्डमा रहेको बाबा वैद्यनाथको ज्योतिर्लिङ्ग पनि हामी दर्शन गर्दैछौँ र साथसाथमा दर्शन गर्दैछौँ भगवान श्रीरामको पावन जन्मभूमि अयोध्या धाम। यी त भए दर्शन गर्ने स्थलहरू, साथसाथमा यो यात्रा ऐतिहासिक किन छ भनिएको हो भने 1008 विद्वान ब्राह्मणहरूद्वारा, मूर्धन्य ब्राह्मणहरूद्वारा भागवत हुँदैछ गयाधाममा। धेरै भक्तहरूले 1008 भागवत मध्ये एउटा भागवत हाम्रो परिवारको नामबाट परिवारमा सुख शान्ति समृद्धि भक्ति उन्नति प्रगति र पितृहरूको उद्धार र मोक्षगतिको कामना गर्दै गर्दै हुनुहुन्छ। एक एक आवृत्ति भागवत धेरै भक्तहरूले गर्ने हुनुभएको छ। हजुरले नगर्ने गर्ने हो भने टेलिभिजनको पर्दामा यहाँहरूले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ हेर्नुहोस् त, तलपट्टि पर्दामा नम्बर दिएका छन्। यी नम्बरमा फोन गरेर 1008 भागवत मध्ये एउटा भागवत मैले पनि मेरो बुबा आमाको नाममा, मैले पनि पितृ र पुर्खाहरूको नाममा पितृमोक्षको कामना गर्दै लगाउँछु। गयाधाम पितृतीर्थमा लगाइरहँदा मैले पनि एउटा भागवत लगाउँछु, म पनि छुट्दिनँ है भनेर भागवत दर्ता गर्न मिल्छ। भक्त महानुभावहरू, सबैको घरमा भागवत भइरहँदा, सबैले एक एक आवृत्ति भागवत गरिरहँदा तपाईँका पितृहरूले पनि अपेक्षा गरेका हुन सक्छन्। भनिन्छ नि, देवताले दिएको पनि पितृले हर्छन् भन्ने हाम्रो चलन छ। हो, वास्तवमै हो। हामी जन्मदा नै पितृ ऋण लिएर आएका हुन्छौँ। हामी पितृ ऋणबाट चुक्ता हुनुपर्दछ। पितृ ऋणबाट हामी चुक्ता हुनका लागि पितृकर्म गर्नुपर्दछ। पितृकर्मको सबैभन्दा सर्वोत्कृष्ट कर्म भनेको भागवत हो। त्यो पनि गयाधाम पितृतीर्थमै भागवत गर्नु भनेको सर्वोत्कृष्ट कर्म भएको हुँदा यहाँहरूले पनि भागवत लगाउनुहोस् है त। भागवत लगाउने भक्तहरूको नाम मैले वाचन गर्दै। भक्त महानुभावहरू, गयाधाममा 1008 भागवत मध्ये कस कसले एक एक आवृत्ति भागवत लगाउँदै हुनुहुन्छ आफ्नो परिवारको नामबाट, पितृको नाममा भनेर मैले वाचन गर्न गइरहेको छु है त। खिलप्रसाद पाठक, भवानी कुमारी पाठक, हरिसिद्धि 28 ललितपुरबाट 1 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। यस्तै गरी आपा प्रसाद भट्टराई, तारादेवी भट्टराई लोलाङ हाइट तारकेश्वरबाट 2 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। कमला गुरुङ सपरिवार धुम्बराही 4 काठमाडौँबाट 3 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। गीता भट्टराई, खेमराज भट्टराई भरतपुर 7 चितवनबाट 4 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। रमादेवी अधिकारी वसुन्धरा काठमाडौँबाट 5 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। ईश्वर प्रसाद पौडेल, कल्पना पौडेल, ढाका कुमारी पौडेल धोरफेदी तनहुबाट हाल सामाखुसी हुनुहुन्छ। उहाँहरूले 6 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। यसै गरी दिल्ली विक्रम बस्नेत, चाँदनी बस्नेत बालुवाटार काठमाडौँबाट 7 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। राजकुमार कार्की, पार्वती थापा कार्की सिन्धुलीबाट 8 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। देवेन्द्र उपाध्याय दाहाल, अनु उपाध्याय दाहाल टेक्सास अमेरिकाबाट 712 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। यसै गरी हरिप्रिया पोखरेल मालीगाउँ काठमाडौँबाट 9 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सानो छोरी प्रजापति काठमाडौँबाट 10 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। बिन्दा कुमारी दाहाल सानोठिमी भक्तपुरबाट भागवत लगाउँदै हुनुहुन्छ। यसै गरी रामचन्द्र बुढाथोकी चाङ्गुनारायण भक्तपुरबाट 11 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सुमित्रा बेडारी नखु ललितपुरबाट 12 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। तुलसा केसी, रामकुमार केसी किर्तिपुर काठमाडौँबाट 13 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सुशीला केसी किर्तिपुर काठमाडौँबाट 14 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। भगवती मल्ल काठमाडौँबाट 15 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। ऋषि बहादुर कार्की भक्तपुरबाट 16 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। लक्ष्मी श्रेष्ठ, राजु श्रेष्ठ, भुवन श्रेष्ठ इटहरी 9 सुनसरीबाट 17 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। बिन्दावासिनी कर्माचार्य काठमाडौँबाट 18 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। भक्तप्रसाद खतिवडा दोलखाबाट 19 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। विष्णुमाया पौडेल काठमाडौँ थापाथलीबाट 20 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। विष्णु भक्त श्रेष्ठ, चण्डेश्वरी श्रेष्ठ काठमाडौँबाट 22 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। यसै गरी कमला गुरुङ स्वर्गीय भाइको लागि काठमाडौँ चप्पल कारखानाबाट 23 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। बिना थापा मैती देवी काठमाडौँबाट 26 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। ग्रीष्मा बस्नेत, शैलेश बस्नेत काठमाडौँ जडीबुटीबाट 27 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सङ्गीता कुँवर मैतीदेवी काठमाडौँबाट 24 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। रेना खड्का, सोम खड्का कालिका स्थानबाट 25 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। यसै गरी श्याम महत, सिनी कुमारी महत नुवाकोटबाट 28 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। श्यामप्रसाद श्रेष्ठ, शान्ति श्रेष्ठ काठमाडौँ बालाजुबाट 29 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सोनी गुरुङ, सुषमा केसी काठमाडौँ किर्तिपुरबाट 30 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ।
डम्बर कुमारी कार्की टेकु काठमाडौँबाट 31 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। हरिशङ्कर बहादुर श्रेष्ठ काठमाडौँबाट 32 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। डेमबहादुर, तुलबहादुर, दिलबहादुर, कृष्णबहादुर, नारायण एवं बहादुर थापा समस्त थापा परिवार स्वयम्भू काठमाडौँबाट 33 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। शान्तकुमारी बुढाथोकी काठमाडौँबाट 36 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। प्रभा कुँवर, श्याम कुँवर ललितपुर गोदावरीबाट 37 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। टिकाजङ पाण्डे, जमुना पाण्डे नुवाकोटबाट 38 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। मिना लक्ष्मी मास्के जोशी ललितपुरबाट 39 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। रिता श्रेष्ठ काठमाडौँबाट 42 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। खेलकुमारी नेउपाने मैतीदेवीबाट 45 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। कृष्णकुमारी तामाङ गोकर्णेश्वर काठमाडौँबाट 43 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। कमलादेवी खनाल कागेश्वरी मनोहराबाट 46 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। लोकनाथ भण्डारी, मेनका देवी भण्डारी सङ्खुवासभाबाट 47 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। जयबहादुर बम, रणबहादुर बम दार्चुलाबाट 48 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। भागीरथी नेउपाने, पुष्पलाल नेउपाने, दिशान्त सुवेदी, डम्बर कुमारी नेउपाने, दिव्य नेउपाने भागवत तथा लक्ष्यवर्तीकर्ता बन्नुभएको छ हाल अमेरिकाबाट। उहाँहरूको वेदी नम्बर रहेको छ 49 नम्बर। यसै गरी तिलकलाल श्रेष्ठ मैतीदेवी काठमाडौँबाट 50 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सुमित्रा बलामी श्रेष्ठ दक्षिणकाली काठमाडौँबाट 51 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। कृष्णकुमारी रिमाल मैतीदेवी काठमाडौँबाट 52 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। उर्वशी खनाल, घनश्याम खनाल, विष्णुकुमारी खनाल, सफला सफल खनाल तथा समस्त खनाल परिवारबाट भागवत तथा लक्ष्यवर्तीकर्ता हाल अमेरिकाबाट बन्नुभएको छ। उहाँहरूको वेदी नम्बर रहेको छ 53। यस्तै गरी लोकनाथ बजगाई, भीमप्रसाद बजगाई, मेघनाथ बजगाई हाल अमेरिकाबाट 54 नम्बरको वेदीमा उहाँहरूले भागवत लगाउँदै हुनुहुन्छ। मायादेवी शर्मा गैरे, छोरा शिव गैरे गुल्मी हाल बानेश्वरबाट 55 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। जयबहादुर पोखरेल खत्री काठमाडौँबाट 56 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। शारदा पाठक काठमाडौँ बानेश्वरबाट 57 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। नवीन राज जोशी दिल्ली बजार काठमाडौँबाट 58 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। जगतबहादुर थापा छेत्री, कमला थापा छेत्री, कमलबहादुर थापा छेत्री, विष्णुबहादुर थापा छेत्री, गङ्गा थापा छेत्री स्याङ्जा भेडीकोटबाट 60 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। हरिबहादुर खड्का सिन्धुलीबाट 61 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। रोहित बहादुर खड्का, गङ्गादेवी खड्का कालिन्चोक दोलखाबाट 62 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। रुक्मणी दासी नेउपाने निकोसेरा भक्तपुरबाट 63 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। यसै गरी कमला सिंह बानेश्वर 31 काठमाडौँबाट 34 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। बिन्दु ढुङ्गेल बालुवाटार 3 काठमाडौँबाट 35 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। तारा देवकोटा दास, पुरुषोत्तम देवकोटा दास पर्वत पाङ हाल गोङ्गबु काठमाडौँबाट 67 नम्बरमा भागवत लगाउँदै हुनुहुन्छ। सरस्वती केसी बानेश्वरबाट 66 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। गोविन्द खड्का बनेपाबाट 68 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। बालकुमारी थापा, हरि थापा, सीता थापा युलेस टेक्ससबाट अत्रिगोत्री हुनुहुन्छ। भागवत वेदी उहाँहरूको रहेको छ 751। स्वर्गीय पिता बलबहादुर थापाको स्मृतिमा उहाँहरूले भागवत लगाउँदै हुनुहुन्छ। यसै गरी भागवत लगाउनेमा हुनुहुन्छ थलराज पन्त, थमनराज पन्त, सङ्गीता पन्त, टेककुमारी पन्त टेक्सस अमेरिकाबाट 752 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। तुलसीराम शर्मा कणेल, हरिकला विष्णु कणेल टेक्ससबाट 753 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। रवि शर्मा मरासिनी, देवी मरासिनी, सुप्रिया सुलभ मरासिनीबाट उहाँ पनि हाल अमेरिका नै हुनुहुन्छ। उहाँहरूले 754 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। किरण राज रेग्मी, पोखण कुमारी रेग्मी सुन्दर बजार लमजुङबाट 755 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। बलराम पौडेल, गङ्गा बराल पौडेल, रामहर्क पौडेल, वसुन्धरा पौडेल टेक्सस अमेरिकाबाट 756 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। निरा उप्रेती, ओजस सोयज्ञा कार्की अमेरिकाबाट 757 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। इन्दिरा कणेल, कोपिला कणेल चितवन माडी हाल टेक्सस अमेरिकाबाट 758 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। कोमल शर्मिला रायमाझी, आदित्य सुजिता टेक्सस अमेरिका हाल र नेपालको घर काठमाडौँबाट उहाँहरूले 759औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। तिलक कुमार कोइराला, सरस्वती कोइराला अमेरिकाबाट 760 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। देवनारायण निरौला, पुण्यमाता निरौला युएसए टेक्ससबाट 761 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। अस्मिता घिमिरे, उमा कुमारी दाहाल 762औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। मोहन पोखरेल, सुलोचना पोखरेल टेक्सस युएसएबाट नेपालको घर प्युठान रहेको छ उहाँहरूको। उहाँहरूले 763औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। निरा उप्रेती, ओजस उप्रेती डालस टेक्सस अमेरिकाबाट 764औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। जगत कुमारी, हुकुम गजाधर खड्का, सुषमा बुद्धि विजया लगायत परिवारले काठमाडौँ बानेश्वर हाल अमेरिकाबाट 765औं नम्बरमा भागवत लगाउँदै हुनुहुन्छ। सरिता आचार्य, सुप्रिम शङ्कर आचार्य लगायत परिवारले युएस टेक्सासबाट 766औं नम्बरमा भागवत लगाउँदै हुनुहुन्छ। विष्णु अधिकारी, शारदा अधिकारी मिलिवाकी अमेरिकाबाट 767औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। राजेन्द्र कुमार, हेमा सेडाई कुमार अमेरिकाबाट 768औं नम्बरमा भागवत लगाउँदै हुनुहुन्छ। असीम सिंह, नेता सिंह युएस टेक्ससबाट 769औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। धनराज भट्टराई, रमा घिमिरे हाल अमेरिकाबाट 770औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। निर्मला श्रेष्ठ, विकास श्रेष्ठ, विवेक श्रेष्ठ युएस अमेरिकाबाट 771 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। राम अधिकारी, यमुना थापा अधिकारी डालस टेक्ससका युएसएबाट 772औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। यसैगरी निराज श्रेष्ठ, हरिकला अधिकारी भूषाल लगायत परिवारबाट निराज श्रेष्ठ युएसएबाट 773औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। हरिकला अधिकारी भूषाल टेक्ससबाट 774औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। जीवलाल भूषाल, हिरादेवी भट्टराई भूषाल अमेरिकाबाट 775औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। हरिकृष्ण राज विष्ट, नम्रता विष्ट जोशी युएस टेक्ससबाट 776औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सीता बस्नेत सापकोटा, सुरेश सापकोटा, सुनि स्नेहा श्रीजा लगायत परिवारले साउथ लेक टेक्ससबाट 777औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। डन्डुमराज रमेश भोजकुमारी शशि परिवार टेक्सस अमेरिकाबाट 778औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। बासु श्रेष्ठ, गङ्गा श्रेष्ठ नेपालको घर भरतपुर चितवन हाल अमेरिकाबाट 779औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। लक्ष्मी सुशीला, सुनिता अनिता युएस टेक्ससबाट 780औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। भागवत लगाउने कर्ता हुनुहुन्छ चन्द्रकला भूषाल, रत्ननगर 6 चितवन हाल अमेरिकाबाट 781औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। इन्दिरा खड्का भीम कार्की 782औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। कुमोद रिमाल, कल्पना रिमाल 783औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। पूर्णमान श्रेष्ठ, ढोलकुमारी श्रेष्ठ डेभिन लेन टेक्ससबाट 784औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। प्रमोद केसी, शोभना देउजा केसी कपन काठमाडौँ हाल अमेरिकाबाट 785औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। तुलसीराम लुइटेल, भगवती लुइटेल, धनमाया लुइटेल टेक्सस अमेरिकाबाट 786औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। दिपा बोहरा एयर टेक्सस अमेरिकाबाट 787औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सावित्रा सुवेदी, गौतम अनिता लगायत परिवार हालका अमेरिकाबाट 788औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। महिप उपाध्याय, मनसुन उपाध्याय टेक्सस अमेरिकाबाट 789औं वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। कृष्णप्रसाद थपलिया, कल्पना थपलिया युएस टेक्ससबाट 790 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। भेषराज शिवाकोटी, उषा शिवाकोटी, गीता शिवाकोटी डालस टेक्ससबाट 791औं वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सीताराम पन्त, जीवराम रुइया पन्त, शेषकुमारी लगायत परिवारबाट टेक्सस अमेरिकाबाट 792औं नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सफल तिवारी, पद्मा तिवारी कामनपा 2 क्षेत्रपुर हाल अमेरिकाबाट 793 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। सफल तिवारी, पद्मा तिवारी हाल टेक्सस अमेरिकाबाट 794 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। विद्या पन्त रानीबारी हाल अमेरिकाबाट 795 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। भरतराज पन्त विद्या पन्त टेक्सस अमेरिकाबाट 796 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। गिरधारी लामी छाने, गोविन्द रीता खनाल, विमल लगायत परिवार टेक्सस युएसबाट 797 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। रामहरि थापा, रोजु अधिकारी थापा, थापाखेल ललितपुर हाल युएसएबाट 798 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। राधिका कोइराला युएसए हाल युएसए मोरङ नेपाल घर भई युएसए हुनुहुन्छ। उहाँले 799 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। रञ्जन राणा छेत्री, लक्ष्मी भण्डारी, आमा कमला राणा टेक्सस युएसएबाट 800 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। तेजबहादुर सुवेदी, महालक्ष्मी सुवेदी तामाकोसी घर भई हाल अमेरिकाबाट 801 नम्बरको वेदीमा भागवत लगाउँदै हुनुहुन्छ। जनक भण्डारी, विमला भण्डारी टेक्सस अमेरिकाबाट नेपाल घर काभ्रे रहेको छ उहाँको। उहाँहरूले 802 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। मुना घिमिरे रेग्मी इन्डियन भ्याल्युड टेक्ससबाट 803 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। यसैगरी पार्वती कोइराला वाग्ले युएसएबाट 701 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। हरिशरण कोइराला युएसएबाट 702 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। रामशरण मिश्र, लक्ष्मी मिश्र, सीता मिश्र अमेरिकाबाट 703 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। शेरबहादुर वाग्ले, शेखर शरण खिनमाया, जनार्दन लगायत परिवारले युएसएबाट 704 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। केशव दाहाल युएसएबाट 705 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। नन्दु थापा, दुर्गा थापा युएसएबाट 706 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। गङ्गा सरस्वती प्रिया फुयाल अमेरिकाबाट 707 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। राजेन कुमार खनाल, पद्मावती खनाल, पूर्णिमा खनाल ज्यूहरूबाट अमेरिकादेखि उहाँहरूले 708 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। अनन्त शरण तुलसा प्रिया पेन्सिल्भेनिया युएसएबाट 709 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। वासुदेव सापकोटा युएसएबाट 710 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। दुर्योधन थापा, पुरुषोत्तम भक्री थापा लगायत परिवारले युएसएबाट 711 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। देवेन्द्र उपाध्याय दाहाल, अनु उपाध्याय दाहाल टेक्सस अमेरिकाबाट 712 नम्बरको वेदीमा भागवत लगाउनु भएको छ। भक्त महानुभावहरू, भागवत लगाउने कर्ताहरूको नाम मैले वाचन गरेँ। आजका मितिसम्म दर्ता गर्नुभएका भक्तहरूको नाम मैले वाचन गरेको छु। अब दर्ता गर्नुभएको भक्तहरूको नाम भने अबका दिनहरूमा वाचन गर्नेछु। यहाँहरूको नाम छुटेको छ भने फोन गर्नुहोला। यो रेकर्ड गर्दासम्मको भागवतकर्ताहरूको नाम हो। यहाँहरूको अब लेखिएका नामहरू भने यो रेकर्डमा छैन, अर्को रेकर्डमा आउनेछ। तसर्थ यहाँहरूले पनि भागवतकर्ता बन्नुहोला। भागवतकर्ता बन्नका लागि यहाँहरूको तल पर्दामा नम्बर दिएको छ, यो नम्बरमा फोन गरेर वेदी बुक गर्न मिल्छ। नेपालमा नभए पनि विदेशतिर हुनुहुन्छ भने पनि, विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरूले पनि भागवत गर्न मिल्छ। हेर्नुहोस् त, यति धेरै अमेरिकामा रहनुभएका नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पुर्खाहरूको, आफ्नो बुवाको आमाको नाममा, हजुरबुवा हजुरआमाको नाममा आफ्ना पितृमोक्षको कामना गर्दै पितृतीर्थमा भागवत लगाउनका लागि नाम दर्ता गर्नुभयो। हजुर कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, जहाँ भए पनि आफ्ना पितृको नाममा गया धाममा पितृतीर्थमा भागवत लगाउन नछुट्नुहोला। यस्तो अवसर बार बार आउँदैन। हरे यस्तो मौका सजिलै नजुर्ने, हामी जान्छौँ हिँड्नुहोस् है हजुर नि गया धामैमा, पुराणलाई दिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। सजिलै नजोर्नी हामी जान्छौँ हिँड्नुहोस् है हजुर नि गया धामैमा, भागवतलाई दिन्छु गया धामैमा, बाबा सङ्कल्प तिम्रो नामैमा। गर्ने होइन त सङ्कल्प, बुवा आमाको नाममा सङ्कल्प गर्ने सुवर्ण अवसर हामीलाई प्राप्त भएको छ। ऐतिहासिक यात्रामा सहभागी बन्ने, 1008 भागवतको दर्शन गर्ने र भागवत लगाउनका लागि साथसाथमा जाने अवसर पनि हामीलाई छ र जान नमिल्ने भक्तहरूले घरमै बसेर भागवत लगाउन मिल्ने अवसर पनि हामीलाई प्राप्त भएको छ। मिल्छ भने सँगसँगै यात्रामा सहभागी बन्नुहोला। यात्रामा सहभागी बन्न मिल्दैन भने जहाँ हुनुहुन्छ त्यहीँबाट भागवत लगाउन सकिन्छ। त्यसको लागि सम्पूर्ण जानकारी फोनको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। अहिले नै मोबाइल उठाइहाल्नुहोस्, फोन गरिहाल्नुहोस् र एउटा वेदी दर्ता गरिहाल्नुहोस्। यहाँहरूको माझबाट अहिलेका लागि भने यति नै। पुनः अर्को एपिसोडमा अन्य भक्तहरूको पनि नाम समावेश गरेर आउनेछु। त्यति बेला हजुरको नाम पनि मैले लिएर आउनेछु, त्यसको लागि फोन गर्नुहोस् है त। अर्को कुरा, फोन गर्दाखेरि आफ्ना पितृहरूको नाम, कर्ताको नाम र गोत्र भने नछुटाउनु होला भन्दै यहाँहरू माझबाट बिदा हुन्छु। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। हरि ओम तत्सत्।